जिन्दगीमा। ओ ओ ओ ओ ओ ओ।
नेपालको गण्डकी प्रदेशमा अवस्थित तनहुँ जिल्लाको सदरमुकाम दमौली सहर एक ऐतिहासिक, सांस्कृतिक र प्रशासनिक महत्त्व बोकेको सहर हो। मध्य पहाडी क्षेत्रमा पर्ने यो सहर प्राकृतिक सौन्दर्य, ऐतिहासिक पृष्ठभूमि र आधुनिक विकासको सङ्गम स्थलको रूपमा परिचित छ। दमौलीको इतिहास तनहुँ राज्यको गौर वंशावलीसँग जोडिएको छ भने वर्तमानमा यो सहर तनहुँ जिल्लाको आर्थिक, शैक्षिक र स्वास्थ्य सेवाको केन्द्र बनेको छ। दमौली सहरको इतिहास तनहुँ राज्यको प्राचीन गाथासँग गाँसिएको छ। नेपाल एकीकरण हुनु पूर्व तनहुँ चौबिसे राज्यमध्ये एक शक्तिशाली र समृद्ध राज्य थियो। तनहुँ राज्यको क्षेत्र वर्तमान तनहुँ र चितवन जिल्लाको साथै भारतको बिहार राज्यको पश्चिमी चम्पारणको केही भूभागसम्म फैलिएको थियो। विक्रम सम्वत 1610 देखि 1839 सम्मको यो राज्यले स्वतन्त्र अस्तित्व कायम राखेको थियो र पाल्पाली राजा मणिमुकुन्द सेनका वंशजहरूले यहाँ शासन गरेका थिए। तनहुँको राजधानी तनहुँ सुरमा अवस्थित थियो, जुन दमौलीबाट केही दूरीमा पर्दछ। तनहुँ राज्यको नामाङ्करणको विषयमा विद्वानहरूले विभिन्न मत राखेका छन्। कतिपयले तनहुँ सुर वरपरका तीन चुचुराहरू त्रितङ्गुको आधारमा यो नाम रहन गएको ठान्दछन् भने कतिपयले प्राचीन गाउँहरू तमारे र तामिनको नामबाट अपभ्रंश भई तनहुँ बनेको विश्वास गर्दछन्।